हत्या, सवारी ज्यान, डाका चोरी, बहुविवाह, अपहरण जस्ता गम्भीर खालका अपराध हुन्। यिनै अपराधमा प्रत्यक्ष संलग्न भई अपराध गरेको ठहर गर्दै कारागारमा रहेको कैदीहरू धमाधम छुट्न थालेपछि आलोचना बढ्दो छ। गत वर्षको संविधान दिवसको अवसरमा पनि यस्तै गम्भीर अपराध गरेर जेल जीवन बिताउँदै आएको रिगल भनिने योगराज छुटेपछि निकै आलोचना भयो। उनको आधा कैद कट्टा गरी छाडिएको थियो। यस विरुद्ध दायर भएको रिटमा सर्वोच्च अदालतले कैद कट्टा बदर गर्दै पीडितको सहमतिमा मात्रै कैद कट्टाको सुविधा दिन सरकारलाई परमादेश दिएको थियो। ज्यान सम्बन्धी कसुरमा पीडित परिवारको सहमति पत्र अनिवार्य गरेर मात्रै कैद माफी दिने व्यवस्था छ। त्यस्तै अन्य कसुरका कैदीको हकमा पनि उजुरी लिएर छानबिनपछि मात्रै कैद माफी दिने प्रावधान छ। तर पछिल्लो समय विभागबाट सबैजसोलाई असल चालचलन भएको भनेर सिफारिस दिने प्रवृत्तिले पनि कैद कट्टाको व्यवस्था विकृत बन्न पुगेको छ।
राम्रो एउटा नियतले माफी दिने जुन एउटा प्रावधान हो त्यसलाई चाहिँ दुरुपयोग, चाहिँ चरम दुरुपयोगै भएको छ। दुरुपयोग मात्र होइन, यसको चरम दुरुपयोग चाहिँ हुने गरेको छ। त्यो चाहिँ लोकतन्त्रको लागि चाहिँ फाइदा गर्दैन। लोकतन्त्रलाई कमजोर बनाउने, लोकतन्त्रलाई बदनाम बनाउने र पीडकहरूलाई उन्मुक्ति दिने र दण्डहीनतालाई प्रश्रय दिने र मुलुक चाहिँ राजनीतिक आडमाथि जस्तो सुकै अपराध गरे तापनि राजनीतिक एउटा आड भरोसा भयो भने चाहिँ माफी पाउन सकिन्छ भन्ने चाहिँ गलत नजिर चाहिँ स्थापित हुन्छ भन्ने।
यसपटक पनि संविधान दिवसको दिन पारेर सरकारले 1000 भन्दा बढी कैदीबन्दीलाई छोड्ने तयारी गरेको छ। कारागार व्यवस्थापन विभागले 1000 भन्दा बढी कैदीको चालचलन असल रहेको भन्दै छाड्न सिफारिस गरेको हो। गत असारमा 601 जना र यही साता 492 जना कैदीको नाम विभागले कैद कट्टाका लागि सिफारिस गरेको छ। यसो त संविधान दिवस, प्रजातन्त्र दिवस तथा गणतन्त्र दिवसका अवसरमा दिइने कैद कट्टा विवाद भन्दा माथि उठ्न सकेको छैन।
सार्वजनिक हितका केही गुनासाहरू छन् भने त्यो विषयमा समेत केही चाहिँ गुनासा छन् भने त्यो राख्नका लागि सार्वजनिक सूचना पनि प्रकाशित गर्ने भयो। 7 दिनको कानुनमै संशोधन गर्ने हामीले त्यो काम पनि गरिसक्यौँ। र हामीले त अहिले भन्नुपर्दाखेरि गणतन्त्र दिवस अनि त्यसपछि चाहिँ संविधान सभाको संविधान सभा दिवस, यो जुन संविधान दिवस असोज 3 यो अवसर जुन छ नि, यो अवसरका लागि भनेर चाहिँ एकपटक हामीले माग पनि गरिसक्यौँ तलबाट, कारागारबाट, र हामीले चाहिँ प्रोसेसिङ गरिसक्यौँ र केही कैदीबन्दीहरूका लागि हामीले सिफारिस पनि गरिसकेको अवस्था छ गृह मन्त्रालयमा।
सरकारको सिफारिसमा राष्ट्रपतिबाट कैद कट्टा तथा माफी हुने प्रावधान छ। विभागका अनुसार न्यूनतम कैद अवधि भुक्तान गरिसकेका र असल चालचलन भएका कैदीलाई छाड्नका लागि गृह मन्त्रालयमा सिफारिस गरिएको छ। गम्भीर किसिमका अपराधमा संलग्नहरू पनि कैद कट्टा पाएर छुट्ने र कतिपय छुटेपछि पुनः अपराधमा लाग्ने गरेका घटनाहरू बढ्दै गएका छन्। असल चालचलनको प्रष्ट मापदण्ड नभएकोले कारागार प्रशासनले सबैजसोलाई असल चालचलन भएको भनेर सिफारिस गर्ने प्रवृत्तिले पनि कैद कट्टाको व्यवस्थालाई विकृत बनाइरहेको छ। यसपटक संविधान दिवसमा छुट्ने यति ठूलो संख्याका कैदीहरूको शक्ति केन्द्र र दलहरूसँगको सम्बन्ध छुटेपछि प्राप्त हुने प्रष्ट हुने पक्का छ।